नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयको भित्री पाटो समेत केलाउने गर्छौँ र राजनीतिज्ञ, विश्लेषक, अर्थविद हामीले उठान गरिरहेको विषयसँग सरोकार राख्ने विषय विज्ञको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउने गर्छौँ। यदि हामीले उठान गरेको कार्यक्रमका विषयवस्तुमाथि तपाईँ समेत आफ्ना विचारहरू राख्न चाहनुहुन्छ, तपाईँका कुनै प्रतिक्रियाहरू छन्, तपाईँहरूका कुनै सुझाव सल्लाह रहेका छन् भने आम दर्शकले समेत हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। हामीले टेलिभिजनको स्क्रिनमा प्रत्यक्ष सम्पर्कमा आएर विचार राख्नका निम्ति टेलिफोन नम्बर समेत उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा राखिएको टेलिफोन नम्बरमा जोडिएर तपाईँले आफ्नो प्रत्यक्ष विचार समेत राख्न सक्नुहुनेछ। पछिल्लो समय राजनीतिमा एउटा विषयले तरङ्ग पैदा गरिरहेको छ। यो विषयलाई राजनीतिक प्रतिशोध वा कानुन कार्यान्वयनको चरण भन्ने कोणबाट विभाजित बनिरहेको छ नेपाली राजनीति। एउटा पक्षले कानुन कार्यान्वयन होइन, राजनीतिक स्वार्थका निम्ति, सत्ता सौदाबाजीका निम्ति र सत्ता र प्रतिपक्षको कित्ताकाट भइरहँदा सहयोग नगरेको प्रतिशोध साध्नका निम्ति रासोपा सभापति, निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई झुटा मुद्दामा फसाउने काम भयो। उनीमाथि प्रहरीबाट पक्राउ पुर्जी माग्दै अदालतले पक्राउ पुर्जी दिएर त्यो पनि सबै न्यायाधीश बिदा बसेको समयमा हतार हतार न्यायाधीश बोलाएर एउटा राजनीतिक प्रतिशोध साध्न खोजियो र रासोपा सभापति रवि लामिछाने जुन सहकारीबाट जुन रकम अपचलन भयो भनिएको छ त्यसमा दोषी छैनन्, निर्दोष छन् भन्ने विषयले यति बेला देशभरको माहौल तरङ्गित बनिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता, कार्यकर्ता, समर्थकहरू पोखरा हुँदै यति बेला काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। उनीहरू देशभर आन्दोलन उठान गर्ने र सरकारी रवैया विरुद्ध, प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेको गलत प्रवृत्ति विरुद्ध धारावाहिक आक्रमण गर्ने समेत बताइरहेका छन्। यति बेला भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आन्दोलन स्थगन गरेको छ। नजिकैको तिहार लगायतका चाडपर्वलाई मध्यनजर गर्दै कार्तिक 24 गतेसम्म भने अब तिहारलाई ध्यानमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता, कार्यकर्ता र समर्थकको आन्दोलन हुने छैन। उनीहरूले 24 गतेपछि मात्रै पार्टी सभापति रवि पक्राउको विरुद्धमा, सरकारले गरेको राजनीतिक प्रतिशोधको विरुद्धमा अब सशक्त आन्दोलन गर्ने उद्घोष गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारप्रति किन आक्रोश पोखिरहेको छ त? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामाथि नै यति बेला प्रश्न चिन्ह उठाउनु पर्ने अवस्था आयो भन्दै रासोपाले प्रश्न उब्जाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं पूर्व मन्त्री विराज भक्त श्रेष्ठले गणतन्त्रमाथि प्रश्न उठाएका छन्। उनले शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने अभियानमा राज्य नै सम्पूर्ण शक्ति लगाएर एउटा दमनमा उत्रिएको दावी गरेका छन् र नेता कार्यकर्तामाथि भइरहेको धरपकड, आन्दोलन दबाउन भइरहेका प्रयास र सँगसँगै चोर बाटोबाट जुन रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठग जसरी एउटा स्थापित गर्न खोजियो, राजनीतिक प्रतिशोध साध्न खोजियो, यसको विरुद्ध रासोपा अन्तिम लडाइँ लड्ने उद्घोष समेत उनले गरेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता एवं पूर्व मन्त्री विराज भक्त श्रेष्ठको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
अहिले एमालेका नेता विष्णु रिमालले भनिरहनु भएको छ, के हो तपाईँहरू हारगुहार गर्न जानुभयो प्रधानमन्त्री कार्यालयमा?
तपाईँलाई अब यसको बारेमा मलाई चाहिँ जानकारी छैन के हो भनेर हो, तर मैले भने पार्टीमा पनि विधि र पद्धति हुन्छ।
तपाईँ पार्टीकै नेता हो नि त।
अस्तिको हाम्रो केन्द्रीय समितिको बैठकबाट चाहिँ हामीले चारवटा कुरा चाहिँ सुरु गरेका छौँ। जस्तै यो आन्दोलन सञ्चालन मूल समिति छ व्यवस्थित तरिकाले, किन भन्दा हाम्रो सभापतिलाई समात्दा साथै हामी यसमा होमिया थियौँ, एउटा त्यो भयो। अर्को हाम्रो संवाद समिति पनि भएको छ, नागरिक समाजदेखि लिएर प्रबुद्ध व्यक्तित्व राजनीतिक दलहरूसँग भन्ने कुरा, त्यहाँबाट के भएको छ भन्ने कुरा उहाँहरूले त्यो बैठकमा जानकारी दिनुहोला। तर मलाई औपचारिक रूपमा थाहा छैन उहाँले त्यो प्रतिक्रिया कसरी दिनुभयो, उहाँहरू जानु भएको छ भने त्यसको औपचारिक हामीलाई जानकारी आएको छ।
यदि त्यो हो भने पनि त तपाईँहरूले त उपसभापति स्वर्णिम वाग्लेलाई राजनीतिक दलहरूसँग छलफलका लागि राख्नु भयो भने तर डिपी अर्याल किन पुग्नुभयो त?
त्यही त, त्यो तपाईँले सोध्नु भएको जस्तो प्रश्न हाम्रो पनि छ नि त त्यहाँभित्र सोध्नलाई। तपाईँले भनेर थाहा भयो मलाई पनि यो कुरा, मलाई पनि थाहा छैन उहाँहरू पुग्नु भयो के गर्नु भयो भन्ने कुरा। त्यो चाहिँ
दाबी गरिसक्नुभयो, अहिले सामाजिक सञ्जालबाटै उहाँले भनिसक्नुभयो कि आफ्नो नेतालाई बचाउनका लागि हार गुहार गरेर घन्टौँ प्रधानमन्त्रीलाई चाहिँ अनुरोध गर्नुभयो भनेर सामाजिक सञ्जालबाटै विष्णु रिमालले आफ्नो ट्विट लेख्नु भएको छ।
म तपाईँलाई यति चाहिँ के भनिदिन्छु भन्दा कागले कान लग्यो भनेर म त्यसको पछाडि चाहिँ जान्न। हामी हाम्रो सिस्टमले गरेको चिजमा म अडिग भएर बस्या हो होइन। त्यो उहाँहरूले के गर्नु भएको छ, मैले त हाम्रो सभापतिज्यूलाई पनि सोधे हो पहिला, तपाईँले को को नेताहरू भेट्नुभएको भनेर त बैठकमा सोध्नु, हामी उहाँहरूलाई पनि सोध्छौँ को कोलाई भेट्नुभयो अनि उहाँहरूले के के भन्नुभयो त हामी सोध्छौँ नि।
जस्तो आज धेरै नेता कार्यकर्ताहरू यहाँबाट धरपकड गरेर पक्राउ गरेर लगियो भनेको छ, कतिजनालाई लग्यो, कसलाई लग्यो, के छ जानकारी?
अहिलेसम्म नेपाल हाउसबाट चाहिँ तपाईँको 17-18 जना लग्यो, यहाँ अगाडिबाट 25 जना जति लग्यो भन्ने छ। तर औपचारिक जानकारी चाहिँ हामीले हाम्रो सङ्गठनको साथीहरूसँग लिन लगाइरहेछौँ। औपचारिक जानकारी आइसक्यो, केही पनि गर्नुभयो।
के गर्नु भएको थियो र के किन लग्यो?
त्यही त उहाँले अहिले प्रश्न सोध्नु भएकोमा नै शान्तिपूर्ण तरिकाले प्रदर्शन गर्दाखेरि सरकारलाई खबरदारी गर्दाखेरि यो जुन उहाँहरूले व्यवहार देखाइराख्नु भएको छ यो लोकतन्त्रको मूल्य मान्यता विपरीत छ। तपाईँहरू सञ्चार जगत पनि तपाईँहरू पनि साक्षी हुनुहुन्छ कि हाम्रो आन्दोलनमा काहीँ पनि अप्रिय नारादेखि लिएर कुनै मुठभेडको काम गरेको छैन। म तपाईँहरू मार्फतै के निवेदन गर्न चाहन्छु भन्दाखेरि यो मुठभेडको परिस्थितिको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ, किन उहाँहरूले चाहिँ उत्तेजित गरिरहेको देखिरहेको छु, त्यसै हिँडिरहेको मान्छेहरूलाई समात्नेदेखि लिएर। सो म चाहिँ यो तपाईँहरू मार्फतबाट उहाँहरूलाई निवेदन गर्न चाहन्छु।
अहिले पछाडिबाट पनि समाइरहेछ भन्ने कुरा हामीले सुनिरहेछौँ। यो कागले चल्ला टिप्या जस्तै टप्प टप्प मान्छेहरूलाई समाएर लगिरहेछ अरे। अब यसको उद्देश्य चाहिँ के हुनसक्छ, किन यस्तो गरिरहेछ? तपाईँहरूलाई चाहिँ अब अलिकति तपाईँहरूको चाहिँ इमोसनलाई चाहिँ अलिकति तहस नहस गर्न खोजे हो कि अलिकति के हो खास के?
मनोविज्ञानले के भन्छ भन्दा जब शासकहरू डराउँछन् नि यस्ता गतिविधिहरू गर्छ भन्छ क्या। किन नडराएको शासक भए त प्रदर्शनलाई त उसले स्वीकार गर्थ्यो नि त होइन। अनि आज यो समातेर लगेको भनेको चाहिँ सरकार अलिकति अप्रिय बाटोतिर गएको जस्तो लाग्छ मलाई। उहाँहरूलाई सरकार टिकाउनलाई पनि यो गतिविधि गर्नुपर्ने बाध्यतामा पुग्नु भयो जस्तो लाग्छ मलाई। यसले आधातिर हामी जितिसकेका जस्तो पनि लाग्छ मलाई। किन म तपाईँहरू मार्फत फेरि के स्पष्ट पार्न चाहन्छु भन्दा न्यायालयमा दर्ता अनुसार यो मुद्दा प्रवेश भइसकेका छैन। हाम्रो खालि खबरदारी के भन्दा कार्यपालिकाले चाहिँ आफ्नो सत्ता राज्यलाई दुरुपयोग गरेर चाहिँ न्यायपालिकालाई प्रभावित नपारोस् भन्ने मात्र हाम्रो खबरदारी हो। यतिमा राखौँ भन्न खोजेँ, यति राख्न पाउनु त हाम्रो नैसर्गिक र संवैधानिक अधिकार पनि हो भन्न खोजेँ कि मैले चाहिँ। हामी यसमा स्पष्ट छौँ, हाम्रो साथीहरू स्पष्ट छ। तर उहाँहरूले उत्तेजित गरेर अलिकति भिडलाई तितर बितर गर्नुको लागि मान्छेहरू समातिदिने। अघि म बाटोबाट आउँदाखेरि पनि एक दस्ता प्रहरीले चाहिँ एकजना हाम्रो साथीलाई चाहिँ दुईतिरबाट समातेर लगिरहनु भएको छ। यो राम्रो झल्को होइन, किन भन्दा उहाँहरूले जहिले पनि के भन्नुहुन्छ यो व्यवस्था हामीले ल्याएको हामीले लेखेको भने, त्यसमा उहाँहरूले ल्याएको व्यवस्थामा शान्तिपूर्ण प्रदर्शन पनि गर्न नपाइने भए त यो व्यवस्थामाथि नै हामीले प्रश्न चिन्ह उठाउनु त बेला त भयो नि त। के तन्त्र हो यो? अब गणतन्त्र हो कि गेडातन्त्र हो यो? होइन, मैले त्यो त यो त इम्पोर्टेन्टै कुरा हो नि त, त्यो त उहाँहरूले विचार गर्नु पर्यो।
सुनिहाल्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता एवं पूर्व मन्त्री विराज भक्त श्रेष्ठको अभिव्यक्ति। उनको अभिव्यक्ति अलिकति उत्तेजित देखिएको छ, आक्रामक देखिएको छ र सरकारले आन्दोलनमा गरेको धरपकड र दमनलाई उनले इङ्गित गरिरहेका छन् र सँगसँगै सरकार आन्दोलन दबाउनका निम्ति, धरपकड गर्नका निम्ति प्रस्तुत भएको भन्दै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथि समेत प्रश्न उठाउँदै अलिकति नसुहाउने खालको अभिव्यक्ति दिएका छन्। पूर्व मन्त्री र एउटा बहालवाला सांसदको यो अभिव्यक्तिले अचम्मित बनाइरहेको छ कि रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा यही मेसोमा पार्टी सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहँदै गर्दा आन्दोलन चर्काएर काङ्ग्रेस, एमाले र माओवादी केन्द्र जुन पुराना दल र शक्ति विरुद्धको एउटा निर्णायक आन्दोलन अगाडि बढाउने र आफ्नो शक्ति जाँच्ने अभियानमा हो त अनेक प्रश्नहरू उब्जिरहेका छन् र सँगसँगै सहकारी ठगीको प्रश्नमा रासोपा सभापति रवि लामिछाने विवादित बन्दै गर्दा, यही मुद्दाले उनलाई विवादित बनाउँदै गर्दा गोर्खा मिडिया नेटवर्कका व्यावसायिक साझेदार विगतका ग्यालेक्सी फोके टेलिभिजनका हर्ताकर्ता उनी त्यही संस्थामा गरिएको लगानी र जीबी राई, छविलाल जोशी लगायतसँगको व्यावसायिक साझेदारीका कारण यति बेला बदनामीको दाग बोकेर राजनीति गरिरहेका छन् र वैकल्पिक शक्तिका रूपमा उदाउँदै गरेको रासोपा र स्वयं सभापति रवि लामिछाने समेत यति बेला नागरिकले प्रश्न गर्ने ठाउँमा नैतिकता, इमान्दारितामा एउटा शङ्का गर्ने ठाउँमा पुगेका छन् र यसलाई भने रासोपाको सिङ्गो पङ्क्ति नेता कार्यकर्ता समर्थकले चिर्न खोजिरहेका छन्। राजनीतिक प्रतिशोध साधेर काङ्ग्रेस र एमाले वैकल्पिक शक्तिका रूपमा रासोपाले आफ्नो शक्ति खोज्न सक्छ भन्ने देखेर रासोपा र सभापति रवि लामिछानेलाई कमजोर बनाउन अगाडि बढिरहेको हुङ्कार लगाइरहेका छन्। अब तिहार पछि 24 गतेसम्म स्थगित आन्दोलनले यो पछि कस्तो रूप लिन्छ, सरकारले कुन कदम अगाडि बढ्छ र यो बीचमा तिहार पछि मात्रै अदालतबाट म्याद थप लगायतका प्रक्रिया अगाडि बढ्नेछ। भैरवा लगायतका चितवन, काठमाडौँ लगायतका अन्य स्थानका 5वटा सहकारी ठगीमा समेत उजुरी परेका कारण त्यतातर्फ समेत अब अनुसन्धान लक्षित हुनेछ र हिरासत बाहिर रहेर रासोपा सभापति रवि लामिछानेले अनुसन्धानमा सहयोग गर्ने अवसर पाउँछन् वा म्याद थप हुँदै उनी प्रहरी हिरासतमै रहेर अनुसन्धानमा सहभागी हुन्छन्। यो भने यति बेला चासो र प्रतीक्षाको विषय बनिरहेको छ। रासोपा सभापति रवि लामिछाने पक्राउ र रासोपा नेता कार्यकर्ता र समर्थकले गरिरहेको आन्दोलनले एक खालको चर्चा, चासो र पक्ष विपक्षमा जनलहर पैदा गरिरहँदा यति बेला सर्वाधिक चासो र चर्चाको पात्र छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। सर्वाधिक चियो चर्चा र चासोका पात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यसै पनि बनेका छन्। उनले गलत भौतिक पूर्वाधार अर्थात् मापदण्ड विपरीतका भौतिक पूर्वाधारमाथि धावा बोल्दै, कानुन मिच्नेहरूमाथि धावा बोल्दै डोजर अभियान चुनाव जितेसँगै अगाडि बढाए। सार्वजनिक जग्गा हडप्ने र कानुन विपरीत जसरी पूर्वाधारहरू बनिरहेका थिए तिनीहरूमाथि खुलेआम हरेक चुनौतीको सामना गर्दै डोजर चलाए। यसका कारण पनि उनी सर्वाधिक चासो र चर्चामा छन्। यति मात्रै नभएर सरकारमा बस्नेहरूले, विगतमा लामो समयदेखि राजनीति गर्नेहरूले गरेका भ्रष्टाचार, अनियमितता र विभिन्न काण्डको प्रश्न उब्जिँदा ती प्रश्नहरूमाथि, अनियमितताहरूमाथि प्रश्न गर्ने मात्रै होइन, खरो जवाब दिने कारण समेत काठमाडौँ महानगरका मेयर बालेन सर्वाधिक चासोमा छन्, चर्चामा छन् र उनले एउटा कानुन सम्मत प्रक्रियाबाट देशलाई अगाडि बढाउन सक्छन्। काठमाडौँ महानगरपालिकामा गरेको काम कारबाही उदाहरणीय बन्न सक्छ र भोलिको वैकल्पिक शक्तिको एउटा नमुना बालेनले प्रस्तुत गर्न सक्छन् भन्ने कोणबाट समेत कतिपय युवा पुस्ताले हेरिरहेका छन्। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सिंहदरबार वैद्यखानाको एउटा कार्यक्रममा सहभागी भए। काठमाडौँ स्थित सिंहदरबार वैद्यखानाको अवस्था नियालिसकेपछि उनले देशको हालत, देश कसरी बिग्रिएको छ, नेताहरूले के गरिरहेका छन्, यो सब हेर्न सिंहदरबार वैद्यखाना गतिलो उदाहरण बन्छ। युवा पुस्ता हरेकले राज्य कसरी बिगारिएको छ, के के गरिएको छ राज्य बिगार्न भन्ने नमुना हेर्न सिंहदरबार वैद्यखाना आए हुन्छ। र यदि सिंहदरबार वैद्यखाना सञ्चालन गर्न राज्यले सक्दैन भने काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरे हुन्छ। हामी मजाले चलाउँछौँ, यो सम्पूर्ण व्यतिथि दुःख लाग्दो परिस्थितिलाई चिर्न सक्छौँ, एउटा नमुना प्रस्तुत गर्न सक्छौँ भन्दै सिंहदरबार अर्थात् सङ्घीय सरकारप्रति नै उनले चुनौती प्रस्तुत गरेका छन्। अब सर्वाधिक चासो र चियो चर्चाका पात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यो अभिव्यक्ति।
देश किन डुबेको भन्ने अहिलेका साना विद्यार्थीहरू, बाबुनानीहरू तथा अध्ययन गर्ने अभियन्ताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ, यो देशको विभिन्न उत्पादन गर्ने सरकारी फ्याक्ट्रीहरू, सरकारले चलाएका विभिन्न उद्योगहरू कसरी डुब्छन् भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। यो सरकारले हाम्रो भनौँ न अब 90% सरकारी निकाय कि त लिजमा दिइन्छ, लिजमा दिएर बेचिन्छ, लिजमा दिन सकिएन भने प्राइभेट संस्थाको प्रभाव र दबाबमा आएर त्यसलाई डुबाइन्छ, ताकि चाहिँ प्राइभेट मात्रै पोसिउन्, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै होस्, सरकारले केही पनि नगरोस् भन्ने हाम्री मान्यतामा गएको देखिन्छ सिंहदरबार वैद्यखानामा। 58-59 सालमा यहाँको बजेट 5 करोड थियो, अहिले 1 करोड छ। इन्फ्लेसन रेट हेर्ने हो भने अहिले यहाँको बजेट 50 करोड पनि कम हुन्थ्यो होला।
त्यो हिसाबको देखिन्छ। औषधि पहिला पहिला यो ठाउँमा खाली क्षेत्र धेरै थियो, यहाँनिर अलिक खाली, यता बिचमा पनि खाली थियो, यता पनि खाली थियो, औषधि चाहिँ धेरै उत्पादन हुन्थ्यो। अहिले जता पनि भवन छ, औषधि चाहिँ छैन फेरि। अनि दोष चाहिँ फेरि यो सरकारलाई मात्रै पनि दिन हुँदैन। यहाँनिर अघि सुरुमा भन्नुभयो नि, यहाँनिर आउँदाखेरि पदाधिकारी सरकार चेन्ज भएपछि यहाँको एमडी चेन्ज हुन्छ, यहाँको एमडी 50,000मा पनि चेन्ज हुन्छ, 50,000 रुपियाँमा पनि चेन्ज भएको एमडी हुने ठाउँ हो यो पहिला। अहिले के छ, अहिले कति अब रेट बढ्यो कि घट्यो के छ अहिले थाहा भएन। अनि कसरी चाहिँ देश बन्छ, कसरी हुन्छ भन्ने कुरा सोच्दाखेरि ठ्याक्कै सिंहदरबार वैद्यखाना हेर्दा हुन्छ। यहाँनिर ठेक्का लाग्दाखेरि जडीबुटी सुरुवाती बेसिक कुरामै कमी कमजोरी देखिन्छ। हाम्रो जडीबुटीहरू ठेक्काबाट किनिन्छ, ठेक्काबाट आउँदाखेरि ठेकदारसँग सेटिङ गर्नु पर्यो, उसले राम्रो जडीबुटी दिँदैन, जडीबुटी नै खराब आएपछि उत्पादन कसरी राम्रो हुन्छ? अनि त्यो बजारमा जाँदाखेरि यो एलोपेथिक र आयुर्वेदिकको झगडा होइन, यहाँ उत्पादन भएको औषधिले राम्रो काम नगरेर एलोपेथिकमा मान्छे जान थालेको हो। धेरै भ्रमहरू पनि छरिएका हुन्छन्। आयुर्वेदिक औषधिमा हेभी मेटल हुन्छ भनेर अघि उहाँले भन्नुभयो नि, मर्करीको हेभी मेटल होइन, हेभी मेटलको भस्म पो हुन्छ, हेभी मेटल डाइरेक्ट कहाँ खुवाइन्छ त? अनि त्यो कुरा बुझाउन सकेकै छैन। हाम्रो डाक्टर साहबहरूले पनि बुझाउनु पर्यो, हाम्रो कर्मचारीहरूले बुझाउनु पर्यो, मन्त्रालयले बुझाउनु पर्यो, यहाँनिर किन बदनाम गरिएको छ आयुर्वेदिकलाई। आयुर्वेदिक उपचार भनेको त हाम्रो संस्कार हो, हाम्रो कल्चर हो। जसरी हामीले सनातन धर्मलाई मान्छौँ त्यसरी नै मान्दै आएको विषय हो आयुर्वेदिक। आयुर्वेद सिंहदरबार वैद्यखाना जोगाउन सकिँदैन, आयुर्वेदलाई जोगाउन सकिँदैन भने हाम्रो देश चाहिँ कसरी जोगाउन सकिन्छ त? देश जोगाउनलाई सुरुमा यस्तो ठाउँ जोगाउनु पर्यो नि त। अघि उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो त्यो रोयल ड्रग पनि डुबाइयो, सबै डुबाइएको छ। रोयल ड्रग सचिवज्यूको एउटा कुरामा चाहिँ म के सहमत भएँ, मन्त्रालयले एलोपेथिक र आयुर्वेदिक दुइटैलाई बराबर हेर्छ। किन भन्दाखेरि एलोपेथी पनि डुबिया छ, आयुर्वेद पनि डुबिया छ, वीर अस्पताल पनि डुबिया छ, टिचिङ पनि डुबिया छ, वैद्यखाना पनि डुबिया छ, नरदेवी पनि डुबिया छ, सबै बराबर छ। मन्त्रालयले हेर्ने दृष्टि ठ्याक्कै बराबर छ, केही पनि फरक छैन, सबै चिज डुबाइएको छ। यो सबै चिज उकास्न जरुरी छ। वीर अस्पताल पनि उकासिनु पर्यो, सिंहदरबार वैद्यखाना पनि उकासिनु पर्यो, औषधि उत्पादन हुनु पर्यो, बेसिक कुरा हो। औषधि उत्पादन गर्ने संस्था कसरी घाटामा जान्छ? यसले त बेच्छ त, बेच्ने चिज पनि कसरी घाटामा जान्छ? अस्ति खानेपानी हाम्रो केयुकेलमा गएको पानी फ्रीमा आएको पानी बेच्छ तैपनि घाटामा छ। सरकारी निकाय त्यस्तो हुन्छ, कसरी घाटामा हुन्छ? जडीबुटी थोरै सस्तोमा किनिन्छ होला, त्यो उत्पादन गरिन्छ होला, केही मूल्य राखेर बेचिने संस्था कसरी घाटामा जान्छ? यो त फाइदामा जानुपर्ने। अघि उहाँले भन्नुभयो हाम्रो औषधि त विदेशमा जान सक्नुपर्ने। एउटा वैद्यखानाले यो देशको ठुलो अर्थतन्त्रले धान्न सक्थ्यो होला, तर यो जाबो वैद्यखाना आफूले आफूलाई पनि धान्न सकेको छैन। मान्यज्यू यही हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, उहाँले एकदम राम्रो काम गर्न खोज्दै हुनुहुन्छ, हामी एकदमै आशावादी छौँ। अझ यहाँ अर्थ समितिका संयोजक पनि हुनुहुन्छ, के चाहियो त अब? उहाँले पैसा हालिदिनु पऱ्यो, उहाँले व्यवस्थापन गरिदिनु पऱ्यो, यो वैद्यखाना त चल्नु पऱ्यो। अनि त्यसका लागि म धेरै कुरा अब गर्न चाहन्न, सबैलाई थाहै छ। म त यहीँ 5-7 वर्ष यहीँ खेलेको हुर्केको मान्छे, यहाँको बोइलर, यहाँको औषधि, यहाँको त्यो चुलोदेखि सबै कुरा बुझेको छु। कहिलेकाहीँ यहाँको कम्प्लेन पनि आउँछ, छिमेकीहरूलाई धुवाँ भयो भनेर, त्यसको पनि व्यवस्थापन गर्नलाई महानगरले प्रपोजल पनि मागेको छ। महानगरले पहिला र यसपालि पनि बजेट पनि राखेको हुन्छ। हामीलाई कि त अब सरकारले गरिदिनु पर्यो, होइन भने अन्त्यमा के भन्न चाहन्छु भने सरकारले सक्दैन भने महानगरपालिकालाई दिनु पर्यो, महानगरपालिकाले सञ्चालन गर्छ।
गलत काम कारबाही र कानुन विपरीतका गतिविधिमाथि धावा बोल्ने काठमाडौँ महानगरपालिकाका मेयर सरकारप्रति, नेताप्रति, प्रधानमन्त्री, मन्त्रीप्रति समेत आगो उकाल्छन्। बेला बेलामा उनका अभिव्यक्ति, उनका सामाजिक सञ्जालमा आउने पोस्टहरूले तरङ्गित बनाउँछ। उनी आफूलाई मनमा जे लाग्छ त्यही बोल्छन्, जसका कारण डोजर अभियानदेखि सामाजिक सञ्जालमा अभिव्यक्त हुने विभिन्न विचारहरूले बालेनलाई चियो चर्चोका पात्र, चासोका पात्र बनाइरहेको छ। यो सुनिहाल्नुभयो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभिव्यक्ति। सिंहदरबार वैद्यखाना धाराशाही बनाइएको छ, यहाँभित्र राजनीति घुसाइएको छ। एउटा आयुर्वेदिक औषधालयलाई एउटा दुःख लाग्दो अवस्थामा पुर्याएर, धाराशाही पुर्याएर, खण्डहर बनाएर नेताहरूले सरकारले के गरिरहेको छ भने एउटा नमुना प्रस्तुत भएको छ। यो हेर्नुहोस् अनि नेता र सरकारले गरेको काम कारबाहीको आकलन गर्नुहोस्।
यदि सरकारले चलाउन सक्दैन, सङ्घीय सरकारले चलाउन सक्दैन भने काठमाडौँ महानगरलाई दिए हुन्छ, हामी चलाउँछौँ भन्दै उनले चुनौती समेत बोलेका छन्, चुनौती दिएका छन्। यो थियो काठमाडौँ महानगरपालिकाका मेयरले सिंहदरबार वैद्यखाना सञ्चालन गर्ने एउटा अभिव्यक्ति दिँदै सरकारमाथि सरकारले गरेका जुन पूर्वाधारहरूलाई धाराशायी बनाउने, हिजोका पूर्वाधार, हिजोका उद्योग कल कारखाना धाराशायी बनेका छन्, यो प्रति दिएको कडा जवाफ र अभिव्यक्ति। हरेक नेताहरूले यति बेला विभिन्न प्रश्नहरू उठाइरहेका छन्। नेताकै अभिव्यक्तिले समेत सरकार ठिक ठाउँमा छ कि गलत ठाउँमा छ भन्ने खालका अनेक प्रश्न उब्जिरहेका छन्। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति पक्राउको विरोधमा सिङ्गो रासोपा पंक्ति आन्दोलित छ। यता बालेन शाहले समेत एउटा मेयर भएर धावा बोलिरहेका छन्। नागरिक स्तरबाट समेत सरकारप्रति अनेक गुनासा र खबरदारी रहेको छ। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस् न।
म रूपेश कुमार यादव, डाक्ने नगरपालिका वडा नम्बर 3 सप्तरीबाट।
सप्तरीबाट बोल्दै हुनुहुन्छ। तपाईँ के को विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, जानकारी गराउनुहोस् न।
यही देशको लागि अनि जुन अहिले गतिविधि चलिरहेको छ अनि यो बोर्डरमा जुन भनेको हो त्यो वाल जस्तै तार लगाउँदाखेरि काँटा तार, त्योहरू बारेमा म अलि दुई शब्द छिटै राख्छु।
हजुर हजुर हजुर। भनेपछि राष्ट्रिय सभा सदस्य बामदेव गौतमले संसदीय समितिमा चाहिँ भारतीय सीमा सिल गर्नुपर्छ, पर्खाल लगाउनुपर्छ, खुल्ला बोर्डर राख्नुहुन्न भनेर दिएको अभिव्यक्तिमा तपाईँको विचार?
हजुर, यहीँबाट म सुरु गर्छु। अनि बाइलेन दाई छ, रवि दाई छ, अहिले जुन जुन गतिविधि चलिरहेको छ देशको त्यही बारेमा म राख्छु छोटकरीमा
हजुर हजुर हजुर, बताउनुहोस्।
राखिरहेको छु म। अहिले मान्नु बोर्डरमा उसले वाल घिचेर कि के घिचेर यो यस्तो गर्दाखेरि के फाइदा हामीहरू नेपाली, हामी नेपाली दाजुभाइहरूलाई योबाट के फाइदा मिल्छ? सबभन्दा पहिला मानौ यो अहिले हाम्रो देशमा हेर्नु त न खाना भेट्छ, न कुनै रोजगार छ, न कुनै यहाँ विकास छ, न केही छ। गाउँघरमा आउँदाखेरि तपाईँहरू उता पहाडमा हेरेपछि उता तराई पनि आउनु, हेर्नु, सबै ठाउँमा हेर्नु कस्तो अवस्था छ। अनि उसको बोर्डरमा मात्रै तार घिच्न अब कति करोड लाग्छ, कति लगानी लाग्छ, त्यो गर्न भेट्छ उसलाई। तर देशमा जुन अहिले अवस्था छ त्यसलाई सुधार्न अहिले मिल्दैन। एउटा काठमाडौँमा हेर्दा हेर्दै
भनेपछि उत्पादन बढाउनु पर्यो, कृषि क्षेत्रमा रोजगारी दिनु पर्यो, नागरिकलाई खुसी सुखी बनाउनु पर्यो, अनि बाँकी अरू कुरा गर्ने हो। राष्ट्रवादी कुरा गरेर देश डुबाएर नागरिकलाई दुखी बनाएर केही हुन्न भन्ने सुझाव तपाईँको।
हजुर, अहिले मानौ यहाँ कृषिमा यहाँ हेर्दाखेरि यस्तो अवस्था छ, पानी माथिबाट नपरेपछि अहिले यहाँ तल सबै हाहाकार छ, भगवान् कहिले पानी आउँछ, कहिले पानी आउँछ, हाम्रो धान बाली कहिले हुन्छ, अहिले गहुँ अब सबै टाइममा हेर्नु न, यहाँ बिजुलीको सुविधा अहिले गाउँ गाउँ गाउँमा किसानहरूको छैन, केही सुविधा छैन। यहाँ हामीहरूको सबभन्दा बढी यहाँ कृषि हुन्छ, त कृषि हामीहरूको किसानै हो। तर यहाँको अवस्था यति लाचार छ, यस्ता बेवस छ यहाँको किसानहरू। तर यो सरकारहरूलाई हेर्दैन। उहाँ यहाँ जुन मात्रै जितेपछि कुर्सीमा गएपछि उहाँ कहिले त्यो उसले गण्डकी बेच्छ, कहिले के बेच्छ, कहिले के गर्छ, सीमा उनीहरू बेचेर सीमालाई उसलाई। हामीहरू अहिले बोर्डरमा हेरे उहाँ आउँदाखेरि हामीहरू बोर्डर मेन बोर्डरमा 2 मिनट लाग्छ हामीहरूलाई, बिहार बोर्डर इन्डिया बोर्डरको। तर यहाँ अवस्था हेर्दाखेरि धेरै नाजुक छ। उनीहरूलाई अहिले आइसी रुम चाहियो, आइसीमा आइसी गाडी चाहियो उसलाई। अब जे भयो जितेपछि त उनीहरूको सेवा पाइहाल्छ, तर यहाँ जनता यो देशमा के पाउँछ के पाउँदैन, के व्यवस्था छ के छैन त्यो हेर्दैन।
भनेपछि नेताले जनतासँग हिजो गरेका प्रतिबद्धता, किसानसँग गरेका प्रतिबद्धता पुरा गरेनन्, सत्तामा जाने, शक्ति आर्जन गर्ने, कमाउने, राज्यकोष दोहन गर्ने काम मात्रै गरे, अब परिवर्तन हुनु पर्यो नेताहरू भन्ने सुझाव तपाईँको।
हजुर, यो बाटो मात्रै उनीहरू सिकेको छ जी, कसरी हामी जितेर उहाँ जाने, के बुन्दा लिएर कसरी बनाउने, कस्तो गरेपछि म उहाँसम्म कुर्सीसम्म पुग्छु, त्यो मात्रै उनीहरू हेरेको छ। अहिलेसम्म केही गरेको छैन। एउटा सानो हेर्नु, मेयर भएर बालेन दाजुले यति गरिरहेको छ, यो काठमाडौँको स्वर्ग बनाइदियो। तर उसले उनीहरू 70-40 वर्षदेखि यहाँ उनीहरू कुर्सीमा बस्दाखेरि उनीहरूलाई एउटा के गर्न उसो भिजनै छैन उनीहरूलाई। अब नयाँलाई दिउँ न चान्स, उनीहरूलाई भिजनै छैन सर, अब के भन्नु उनीहरूलाई।
मान्छे बालेन रवि जस्ता युवालाई परीक्षण गर्नुपर्छ, पुरानाहरूले हेर्नुपर्छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर, सधैँ स्वार्थ बोकेर हिँड्नुहुन्न भन्ने हो।
हजुर हजुर। अब यहाँ हाम्रो देशमा नयाँ जस्तै बालेन सर छ, रवि सर छ, सीके राउत जस्ता। अब हामीहरू उता मधेसमा लागेको छ, उता तपाईँहरू अहिले हामीहरू धेरै खुसी भयो कि फर्स्टमा रवि सरले यति बहुमत ल्याएर अगाडि बढेको, तर अहिले यहाँको प्रधानमन्त्री भनौँ अब जे भनौँ उनीहरूलाई यहाँको मात्रै लुटेरा जस्तै कुर्सीमा बसेको छ, केही गर्न कसले अब यसलाई उनीहरूसँग हामी यति भन्न चाहन्छु, प्रधानमन्त्री होस् या हाम्रो देशको तिनटैलाई भनौँ न, प्रचण्डज्यू, शेरबहादुर देउवा।
उहाँ हुनुहुन्थ्यो सप्तरीबाट कोही दर्शक हामीसँग जोडिनु भएको थियो। नेताहरूले जनतामा गर्ने प्रतिबद्धता पुरा भएनन्, किसानको समस्या हेरिएन, सीमा क्षेत्रमा कसरी नागरिक बसिरहेका छन्, जनतालाई कसरी खुसी र सुखी बनाउने, देशलाई कसरी समृद्ध र सम्पन्न बनाउने भन्ने विषय ध्यान दिएन। अनेक राष्ट्रवादी गफ चुटेर गफै गफको भुलैयामा जनतालाई राख्ने काम बन्द गर्न उनले सप्तरीबाट कोही दर्शकले सुझाव दिँदै हुन्थ्यो। तपाईँ न्युज टुडेमा हुनुहुन्छ र न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रम, रासोपाले रवि लामिछाने पक्राउ विरुद्ध गरिरहेको आन्दोलन र सँगसँगै सीमामा काँडेतार लगाउनु पर्ने भन्ने विषयमा उठिरहेका प्रश्न लगायतका विषय जोडिरहेका छौँ। काङ्ग्रेस नेता एवं अर्थ समिति सभापति सन्तोष चालिसेले इमान्दारिता चाहियो, इमान्दारिता भयो भने हरेक काम अगाडि बढाउन सकिने उद्घोष गरेका छन्। ऊर्जा, क्षमता र काम गर्ने हुटुटी हामीमा रहेको छ, जस यही हुटुटीबाट अब सिंहदरबार वैद्यखाना लगायतका यस्ता उद्योग धन्दाहरूलाई उकास्नुपर्छ भन्ने अभिव्यक्ति उनले दिएका छन्। स्वास्थ्य मन्त्रालय र मन्त्रीलाई अर्थ समितिले बजेट लगायतका आवश्यक प्रक्रियामा सहयोग गर्ने विश्वास समेत उनले व्यक्त गरेका छन्। अब काङ्ग्रेस नेता एवं अर्थ समिति सभापति सन्तोष चालिसेको यो अभिव्यक्ति।
सबैभन्दा महत्त्वपूर्ण कुरा 375 वर्ष अगाडि स्थापना भएको, प्रताप मल्लले स्थापना गरेको, कुनै बेला 150 किसिमका औषधिहरू व्यापक रूपमा बन्ने गरेको संस्था आज धराशायी भएको कुरा सर्वविदित हामी सबैको मुखबाट बोलिसक्यौँ। अब त्यसैलाई बखान गरेर त्यही कुरा उल्टै उल्टै भनेर चाहिँ कुनै अर्थ राख्दैन। हामी सबैको आजको सबैभन्दा ठुलो आवश्यकता भनेको इमान्दारिताको हो। एउटा अहिलेको म यहाँ अगाडि भएर होइन, मेरै पार्टीको भर पनि होइन। स्वास्थ्य मन्त्री प्रदीप पौडेल आएपछि तपाईँहरूले 3 महिनाको चाहिँ हिसाब किताब निकाल्नुहोस्। धेरै समय धराशायी भएको चिजलाई चाँडैभन्दा चाँडै उठाएर दौडाउन चाहिँ सकिँदैन। प्रयास ठुलो कुरा हो। आज प्रयास भएको छ। एउटा गर्ने व्यक्तिले अर्को गर्ने व्यक्तिलाई, अब अहिले चाहिँ नि हाम्रो महानगरपालिकाको प्रमुखले जुन जति भन्नुभयो उहाँले भनेको कुरामा धेरै सुझावहरू छन् होला, उहाँले व्यङ्ग्य रूपमा भन्नुहुन्छ, त्यो हामी सबैलाई थाहा छ। तर सुझाव छ, मर्म छ, गरौँ भन्ने छ। त्यस कारणले हामी सबैको मनमा भावनामा गरौँ भन्ने पलायो भने, इमान्दारिता भयो भने यो उठ्न धेरै समय लाग्दैन। र अघि भर्खरै बालनजीले भने जस्तै म एउटा अर्थ समितिको सभापतिको नाताले विभिन्न अर्थबाट म स्वास्थ्य मन्त्रीलाई सघाउन चाहन्छु, सघाउन सक्छु। अर्थ समितिको नाताले मैले एउटा बजेटको लागि व्यवस्थापन गर्न सक्छु, किनभने यो संस्था हाम्रो हट हो, हाम्रो मुटु हो, यसलाई हामी सबै लागेर अगाडि लैजाउँ।
यो थियो काङ्ग्रेस नेता एवं अर्थ समिति सभापति सन्तोष चालिसेको अभिव्यक्ति। हो, सिंहदरबार वैद्यखाना इतिहास हो। सिंहदरबार वैद्यखानामा विगतमा सयौं आयुर्वेदिक औषधिहरू उत्पादन हुन्थे, स्वदेशमा खपत मात्रै होइन विदेशसम्म जान्थे। यी आयुर्वेदिक औषधिको विश्वास थियो, हरेक रोगसँग लड्न सक्ने क्षमता यी औषधिले अभिवृद्धि गर्थ्यो। यति बेला हामीले केमिकलयुक्त औषधि, एलोपेथिक औषधि खानु परिरहेको छ। आयुर्वेदिकको जमाना परिवर्तन भएको छ। त्यही कारण पनि सिंहदरबार वैद्यखाना यति बेला खण्डहर बनेको छ, भूत बङ्गला जस्तो बनिरहेको छ। सिंहदरबार वैद्यखानालाई उकास्छौँ, अगाडि बढाउँछौँ, चलाउँछौँ भन्ने अभिव्यक्ति धेरै आए। अब गफ होइन, काम गर्नुपर्ने बेला आएको छ कि सङ्घीय सरकारले चलाउने हिम्मत गर्नु पर्यो कि काठमाडौँ महानगरका मेयर बालेन शाहले भने जस्तै महानगरलाई सक्दैन भनेर हस्तान्तरण गर्नु पर्यो, अनि मात्रै उठ्नेछन् हाम्रा पुराना धरोहर ऐतिहासिक उद्योग कल कारखानाहरू। यता राष्ट्रिय सभा सदस्य समेत रहेका पूर्व एमाले नेता बामदेव गौतमले नेपाल भारत सीमामा तारबार लगाउनु पर्ने अभिव्यक्ति संसदीय समितिमा दिएका छन्। तारबार नलगाउँदासम्म, नेपाल भारत सीमा यथास्थितिमा खुल्ला राख्दासम्म नेपाल भारत क्षेत्रका आपराधिक गतिविधि बढिरहने र नेपालको कृषि उपजमाथि भारतीय पक्षले गरिरहेको हस्तक्षेप जारी रहने उद्घोष उनले गरेका छन्। अब राष्ट्रिय सभा सदस्य एवं संसदीय समिति सदस्य बामदेव गौतमको यो अभिव्यक्ति।
यो सरकारको धेरै भन्न त भएन, असक्षमता हो या सरकारमा रहेका व्यक्तिहरू नै तस्करहरूसित मिलेर यो सबै काम गरिरहेका छन् र कहिले पनि समाधान नहुने गरी समितिमा विषय पठाइदिन्छन्। समितिमा यसरी आउने यो विषय विधेयक बनेर आउनु पर्दछ। नेपाल र भारतको बीचमा सिमाना खुल्ला छ। हाम्रो देशका ठुल्ठुला राजनीतिक पार्टीहरू आजदेखि होइन, आजभन्दा 50 वर्ष 60 वर्ष पहिलेदेखि सिमाना खुला बन्द गर, बन्द सिमाना कायम गर भन्दै आएका छन्। भारततिरबाट नेपालभित्र पसेर कैयन मानिसहरू मारिएका छन्, नेपाली जनता मारिएका छन्। त्यो खुला सिमाना प्रयोग गरेर काठमाडौँ आएर काठमाडौँ रहेका कतिपय व्यक्तिहरूलाई पक्रेर पुलिसले लिएर जान्छ, भारतीय पुलिसले। अनि हामी पछिबाट थाहा पाउँछौँ। यस्तै हुन्छ स्वतन्त्र देशको अवस्था। अनि त्यहाँ सुधार गर्ने किन कोसिस हुँदैन? सभापतिज्यू, त्यस सम्बन्धमा मेरो गम्भीर आरोप छ नेपाल सरकारलाई। उसले हेर्नुपर्छ, उसले गर्नुपर्छ र यदि नयाँ कुनै व्यवस्था गर्नु पर्यो भने त्यसले हामी छलफल गर्नको निम्ति हामीलाई पठाउनुपर्छ। हामी गएर छलफल गर्न सक्दैनौँ, यो विषय कहिले पनि टुङ्गिँदैन समितिमा आएर। त्यस भएर अब यहाँ नेपालमा तस्करी भइरहेको छ बाहिरबाट भनेर भन्ने पनि छैन, त्यही मात्र अर्थ लाग्छ। नेपालमा उत्पादन भएको वस्तु भन्सार नतिरिकन, भन्सारको बाटो नभएर खुला सिमानाबाट भारततिर गएको छ। अनि भारतबाट लिएर जानेले पनि त्यो भन्सार नतिरिकन लैजाने भएपछि उसले पनि लैजाने भयो। हाम्रो देशमा उत्पादन हुन्छ, थोरै मात्र बाहिरबाट आउँछ, तस्करी नै भएर आउँछ भने पनि थोरै छ, तर धेरै नेपालमै उत्पादन हुन्छ। भन्सारबाट मात्रै जाने व्यवस्था गरौँ, पर्खाल लगाउँ, तार लगाउँ नेपाल भारतको बिचमा। आजसम्म कति वर्ष भयो खुला सिमाना भएको? उत्पत्तिदेखि त नेपाल गङ्गाको मैदान होइन, गङ्गा हाम्रो सिमाना थियो। त्यो गङ्गाले नै त्यो रोकिदिएको थियो हामीले। त्यस भएर हामी साँगुरिँदै साँगुरिँदै यहाँ आएका छौँ। त्यस भएर छलफल त्यहाँ हुनुपर्छ, नेपाल सरकारको हुनुपर्छ। समितिका माननीय सभापतिज्यू, दुवै सभापतिज्यूलाई मेरो अनुरोध छ, यहाँहरूले छलफल गर्न यो सांसदहरूको पनि हुन त यसो गरेर छलफल गर्दाखेरि ज्ञान बढ्ला, विद्वत्ता बढ्ला, तर जोसित सम्बन्धित छैन त्यो बढेर के गर्ने, दुई चार दिनपछि बिर्सिन्छ। जसलाई प्रयोग गर्न पर्ने भए पो त्यो चाहिँ काम लाग्छ। अनि यस्तो विषय हामीले छलफल गरेछ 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 गरेछ, कहिले पनि नसकिने छलफल। अब तपाईँले जसले छलफल गर्छन् यहाँ वाद विवादको, पहिले हामी स्कुलमा पढ्दाखेरि वाद विवाद चलाउँथे र उनीहरूलाई कसले नम्बर धेरै ल्यायो अनि पुरस्कार पाउँथ्यो। एक दुईपटक मैले पनि त्यसरी पुरस्कार पाएको छु। त्यसै गराउनु पर्यो, होइन भनेदेखि बोलाएको छ बोलाएको छ, मिटिङ बसेको छ बसेको छ, अनि हाम्रो काम केही पनि छैन, सरकारले कुनै निर्णय गर्दैन। अनि तिनै निर्णय सरकारले निर्णय गर्न नसक्ने विषय हामीलाई पठाएर हुन्छ, नसकेर त होला नि सरकारले निर्णय नगरेको। खुला सिमाना बन्द गर, मेरो आजको प्रस्ताव यही हुन्छ कि नेपाल भारत सिमाना बन्द गर, भिसा प्रणाली लागू गर र खुल्ला गर्ने पनि यो विषय छलफल विषय नबनाऊ। भारतका मान्छे नेपाल आउँछन्, हामीले उत्पादन गरेका वस्तु भारततिर धेरै सस्तै लैजान पाइन्छ भनेर भन्छन् भने यहाँ आएर फल्नु तयार हुनुभन्दा पहिले नै रोपाइँ गर्दा बित्तिकै धानको मूल्य चाहिँ तय हुन्छ। त्यस बेला उनी फल्दा बित्तिकै आउँदै हेर्दै पाकेको पाकेन भनेर हेर्दै अनि उनीहरू आफै आएर काटेर लिएर जान्छन्। हामीले बाहिरबाट हेर्दै सबै नेपाल हो, नेपालीले गरिरहेका छन् भन्ने हुन्छ। अनि उत्पादन कति हुन्छ हाम्रो देशमा धान? बाहिर जाने जति छ, यदि त्यो यहाँ उत्पादन यति भएको छ भनेर भन्ने हो भने यति भएको छ भन्न सकिएला, हुँदैन भनेर भने हामीले कति उत्पादन गर्छौँ भनेर भन्ने छ, बाहिर गएको गएको छ, यहाँ भएको मात्रै चाहिँ गिन्ती हुन्छ। सरकारले त्यही राख्छ रेकर्ड। यस्ता गलत रेकर्ड राख्ने सरकारले कहिले पनि सही निर्णय गर्न सक्दैन र कहिले पनि जनताले फाइदा र जनतालाई हित हुने काम चाहिँ गर्न सक्दैन।
यो थियो देश र जनताको हितमा सरकारले संसदीय छानबिन समितिले काम गर्नुपर्ने, नेपाल भारत खुला सीमामा तारबार लगाउनु पर्ने लगायतका अभिव्यक्ति राष्ट्रिय सभा सदस्य बामदेव गौतमले दिँदै हुनुहुन्थ्यो। यति बेला सिंहदरबार वैद्यखानालाई अगाडि बढाउनुपर्छ, यसको सञ्चालन गर्न सक्नुपर्छ, यो खण्डहर बन्यो, इतिहास बोकेको एउटा औषधालय बन्द गराउनु हुन्न भन्ने आवाज उठिरहेको छ। हुन त यो विषयमा बारम्बार प्रतिबद्धता आएका छन्, तर सरकारले सञ्चालन गर्ने प्रतिबद्धतालाई व्यवहारमा उतार्न सकिरहेको छैन। यति बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैद्यखाना र यसको इतिहास जोगाउने गरी सरकारले सञ्चालनको प्रक्रिया अगाडि बढाउने अभिव्यक्ति दिएका छन्। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैद्यखाना सञ्चालन र यसका लागि गर्नुपर्ने गर्न सक्ने सुधारको विषयमा दिएको यो अभिव्यक्ति। अब
यसका निम्ति अरू संरचनाहरू के आवश्यक पर्छन्? अब यो समिति बनाऊ, मलाई त समिति मन्त्री भन्दैलान् भन्ने डर छ। मैले थुप्रै विषयमा समिति बनाएर अगाडि बढेको छु। अघि मेयर साहबलाई पनि यो रिफरल सिस्टमका लागि एउटा समिति बनाऊ, 10% लागू गर्नका लागि समिति बनाऊ भनेर मैले भने। महानगरमा यो 10%को त राम्रोसँग लागू भएको कुरा उहाँले गर्नुभयो। यस्तै अन्यत्र पनि हामीले यसलाई लागू गर्नुपर्छ। त्यसैले यसमा व्यापक विकासका निम्ति समितिहरू बनाएर अगाडि जानुपर्ने छ भने त्यो पनि हामी गर्न सक्छौँ। त्यसैले यसको उत्पादन तुरुन्तै वृद्धि गरौँ। अब निवृत्त हुनुभएपछि अब त्यो चाहिँ जुन ग्रान्ट, जुन सहुलियत यहाँहरूले सुविधा प्राप्त गर्ने हो त्यो प्राप्त हुन सकेको छैन। म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यसैले उत्पादन गरेर कमाई नगर्ने हो भने तपाईँहरूले निवृत्त भएपछि प्राप्त गर्ने सुविधा प्राप्त गर्न सक्नुहुन्न। राज्यले त्यो सबै दायित्व घाटामा जाने, त्यो सबैलाई पुर्ताल गर्दै जाने, अब जुन लक्षित समूह हो त्यसलाई केही पनि गर्न नसक्ने, हामीले यी संस्थाहरूलाई यही ढङ्गबाट यसलाई टालटुल गरेर लगिरहने स्थिति बन्दैन। मेरो निर्मम कुरालाई गलत ढङ्गले नबुझिदिनुहोस्। हामीले यसैबाट, यहीँबाट उत्पादन गर्ने, कमाउने, अनि हामीले सुविधा पनि लिने, त्यसको कोष पनि बनाउने, त्यो कोष बनाएर निवृत्त भएपछि सुविधा लिने स्थिति सहज बनाउने वातावरण हामीले बनाउन सक्नुपर्छ। हामीले यहाँ गर्न सक्छौँ। हामीले देशैभरिका 753 पालिकामा आयुर्वेद औषधि जुन बिक्री हुन्छ त्यहाँ 90% आयात गरिन्छ। यहाँहरूले उत्पादन गर्नुभयो भने आयात बन्द गराउने काम हामी गर्छौँ, मैले गर्छु। सम्पूर्ण यहाँको उत्पादन पालिकाका ती औषधि, यो आयुर्वेद औषधि पसलहरूमा जाने स्थिति हामी बनाउँछौँ। यसलाई सम्पन्न संस्थाका रूपमा विकसित गर्न धेरै गाह्रो छैन। तर गाह्रो छैन भनेर मैले भनिरहेर मात्रै पुग्दैन, त्यसको प्रक्रिया अनुसार औषधि उत्पादन हुनु पर्यो, बिक्री गर्ने व्यवस्थित वातावरण बनाउन सकिन्छ।
त्यसैले यो आयुर्वेद औषधिको मामिलामा आत्मनिर्भर मात्र होइन, निर्यात गर्ने क्षमता हामीले बढाउनुपर्छ। हामीले निर्यात गर्ने क्षमता बढायौँ भने यो संस्था एकदमै छिटो समृद्ध हुन्छ, यहाँ काम गर्नेहरूको सामाजिक प्रतिष्ठा बन्छ। अब अहिले त आयुर्वेदमा काम गर्ने भन्दा, वैद्यखानामा काम गर्ने भन्दा अन्यथा नमान्नु होला, ए समय सापेक्ष प्रविधि प्रयोग गर्ने मान्छे होइन रहेछ भनेर मान्छेले त्यसरी बुझ्ने स्थिति।
यो थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैद्यखाना सञ्चालन गर्ने, यसमा काम गर्ने कर्मचारी उनीहरूको मनोबल अगाडि बढाउन सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट भूमिका खेल्ने भन्दै दिएको आश्वासन। यो आश्वासन काममा देखियोस्, बोलीमा होइन। रासोपाले गरिरहेको रासोपा सभापति रवि लामिछाने पक्राउ विरुद्धको प्रदर्शन अनि राष्ट्रिय सभा सदस्य बामदेव गौतमले नेपाल भारत सीमा क्षेत्रमा काँडेतार लगाउनु पर्ने विषय संसदीय समितिमा उठाएको विषय र देश बनाउन कुनै पनि धाराशायी बनेका पूर्वाधारलाई उकास्नका निम्ति इमान्दारिता चाहियो, काम गर्ने हुटुटी चाहियो भन्दै सांसदहरूले, नेताहरूले दिएको अभिव्यक्ति लगायतका विषय आज हामीले कार्यक्रम न्युज टुडेमा प्रस्तुत गरौँ। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।